सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। चुनावी प्रचार प्रसारमा फरक दल वा उम्मेद्वारलाई अवरोध गरे 2 लाख बराबरको जरिमाना। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन आयोगको आग्रह। मतदानपछि मतपत्रलाई गणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा नेपाली सेनालाई प्रदान। निर्वाचनका लागि सबै सुरक्षा संयन्त्रहरू सक्रिय। निर्वाचन नजिकै गर्दा सुदूरपश्चिमका सीमा नाकाहरूमा सुरक्षा कडाई। अवैध हात हतियार तथा शङ्कास्पद सामग्री भित्रने भएकोले कडा निगरानी। बाँकेमा 7897 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइयो। खोपले पाठेघरको क्यान्सर हुनबाट जोगाउने। र कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्वाचनपछि गरिने। 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट भने सार्वजनिक। अब समाचार विस्तारमा। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि मतपत्रलाई मतगणना स्थलसम्म पुर्याउने सुरक्षाको जिम्मा नेपाली सेनाले पाएको छ। साथै चुनावी प्रचार प्रसारमा फरक दल वा उम्मेद्वारलाई अवरोध गरे 2 लाख बराबरको जरिमाना हुने निर्वाचन आयोगले जनाएको छ। सोही निर्वाचनसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू अब इलेक्सन एक्सप्रेसमा। सुरुमा निर्वाचन प्रचार प्रसारमा अवरोध गरी जरिमाना तोकिएको प्रसङ्ग रहेको छ। फरक राजनैतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए 2 लाख रुपैयाँ बराबरको जरिमाना हुने भएको छ। सङ्घीय कानुन बमोजिममा निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको मत अधिकारको प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याए वा थुन्से गर्ने वा गराउने कार्य गरेमा 2 लाख रुपैयाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनैतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन पनि गर्दै आएको छ। राजनैतिक दल, उम्मेद्वार वा दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचार संहिताका सम्बन्धमा पनि निर्वाचन आचार संहितामा जारी गरिसकिएको छ। आचार संहितामा कुनै राजनैतिक दल, उम्मेद्वार वा दलको भातृ सङ्गठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला तथा अन्य कार्यक्रम बिथोल्ने वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने पनि व्यवस्था गरिएको हो। निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयरहित वातावरणमा सम्पन्न गराउने दायित्व राजनैतिक दल, उम्मेद्वार, आम नागरिक तथा सरकारवाला सबैको भएको आयोगले ठहर पनि गरेको हो। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 75 जिल्लामा निर्वाचन सामग्रीसहित मतपत्र निर्वाचन आयोगले पुर्याएको छ। काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा मतपत्र सहितका सामग्री पुर्याइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीले बताउनुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको मतदानपछि मतपत्रलाई मतगणना स्थलसम्म पुर्याउने सुरक्षाको जिम्मा नेपाली सेनाले पाएको छ। विगतमा मतपत्र ढुवानीको सुरक्षामा प्रहरी र सशस्त्र प्रहरीलाई मात्र परिचालन गरिएको थियो। यसपालि असामान्य परिस्थितिमा निर्वाचन हुन लागेको भन्दै सेनाको भूमिकालाई थप बढाइएको निर्वाचन आयोगले जनाएको छ। सुरक्षाका लागि सुरक्षा संयन्त्रहरू अहिले सक्रिय अवस्थामा रहेका छन्। केन्द्रीय सुरक्षा समितिबाट पारित निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरीलाई देशभर परिचालन पनि गरिएको छ। मतदानपछि मतपेटिका गणना स्थलसम्म लैजाने जिम्मा नेपाली सेनालाई अनिवार्य गरिएको यो पहिलो पटक हो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम भएका छन्। यी मतदाताहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फको तोकिएको मतदान स्थलमा गई मतदान गर्न पाउने भएका छन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूका लागि अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था पनि गरिएको हो। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी तथा निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश गरिएको छ। ती अस्थायी मतदाताका लागि 143 मतदान स्थल निर्धारण गरिएको निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जोशीले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा सुदूरपश्चिमका सीमा नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिँदै लगिएको छ। निर्वाचनको बेलामा सीमा नाकाबाट अवैध हात हतियार तथा शङ्कास्पद सामग्री भित्रन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा निकायले निगरानी पनि बढाएको हो।
प्रदेशका त्रिनगर, गड्डाचौकी, झुलाघाट र दार्चुला लगायतका प्रमुख नाकाहरूमा विशेष सतर्कता अपनाइएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरीसँग समन्वय गरी संयुक्त गस्ती समेत तीव्र पारिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। खुला सिमाना रहेका क्षेत्रमा समेत नियमित गस्ती र चेक जाँचलाई प्रभावकारी बनाइएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक पदम विष्टले बताउनुभयो।
अहिलेदेखि नै नेपाल प्रवेश गर्ने सवारी साधनहरू, व्यक्तिलाई भिगरस चेकिङ गरेर चाहिँ हामीले चेक जाँच गरेको अवस्था हो र रातिको गस्तीहरू पनि हाम्रो सीमा इलाकामा खटिरहेको अवस्था छ। त्यस्तै अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि त्यो उसमा परिचालन भएको अवस्था हो।
निर्वाचन सुरक्षालाई थप मजबुत बनाउन प्रदेशका प्रमुख सचिवको नेतृत्वमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव र कैलालीका प्रमुख जिल्ला अधिकारी सदस्य रहने गरी निर्वाचन सुरक्षा कमान्ड गठन गरिएको छ। उक्त कमान्डले चारवटै सुरक्षा निकायबीच समन्वय गरी आवश्यक रणनीति अनुसार परिचालन गरिरहेको छ। सीमा क्षेत्रको निगरानी, अनुगमन र सुरक्षालाई प्रभावकारी बनाउन नियमित छलफल तथा निर्देशन दिइँदै आएको जनाइएको छ। सुरक्षा निकायका अनुसार कडाइका साथ सीमा नाकामा अवैध हातहतियार वा शङ्कास्पद व्यक्तिहरू भित्रिन नदिने व्यवस्था मिलाइएको छ।
अहिले नर्मल अब एकदमै सिल गर्ने अवस्थामा यहाँले भन्नुभयो जस्तै केही समय निश्चित हुन्छ र त्यो निश्चित समयमा हामी सिल नै गर्छौँ। त्योभन्दा अगाडिको अवस्थामा चाहिँ अवैध हात हतियारहरू नभित्रियन्, त्यस्तो चाहिँ गोलीगट्टाहरू, अवैध सामानहरू आउने र निर्वाचनमा प्रभाव पार्ने र निर्वाचनसँग चाहिँ बिथोल्नेसँग चाहिँ सम्बन्धित केही चाहिँ मालवस्तुहरू आउन सक्छ भनेर सीमानाकामा चाहिँ हाम्रो चेक जाँच कडाइ गरिएको छ र त्यो चेक जाँच कडाइ गर्ने भनेर सम्बन्धित चाहिँ सुरक्षाका पदाधिकारीहरूबाट आफआफ्नो चाहिँ सुरक्षा तैनात चाहिँ सीमानाकामा तैनात सुरक्षाकर्मीहरूलाई निर्देशन भइसकेको अवस्था छ।
फागुन 21 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै सरकारले भारत र चीनसँग जोडिएका सबै सीमा नाका 3 दिन बन्द गर्ने निर्णय समेत गरेको छ। 18 फागुन राति 12 बजेदेखि 21 फागुन राति 12 बजेसम्म सीमा नाका बन्द रहने जनाइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, भयरहित सम्पन्न गर्न भारतसँग जोडिएका सुदूरपश्चिमका सीमा नाका 3 दिनका लागि बन्द गरिने भएको छ। भारतसँग जोडिएका सबै नाका यही फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म बन्द गरिने बताइएको हो। मतदान हुनुभन्दा 72 घण्टा अगाडिदेखि नै नाका बन्द गर्ने सरकारले हिजो निर्णय गरेको हो। अत्यावश्यक अवस्थामा भने दुवै देशबीचको आपसी समन्वयमा नाका खोल्ने सकिने व्यवस्था पनि गरिएको छ। फागुन 20 गते राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि एम्बुलेन्स, दमकल, ट्राफिक, दूरसञ्चार, विद्युतीय शववाहन तथा कूटनीतिक नियोग र अनुमति प्राप्त गाडी बाहेक अन्य सबै गाडीहरू पनि सञ्चालनमा पनि रोक लगाउने निर्णय गरिएको हो। मतदानको दिन आउन एक साता मात्र बाँकी रहँदा दलहरू चुनाव प्रचार प्रसारमा व्यस्त रहेका छन् भने जिल्ला स्थित निर्वाचन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतदानका लागि आवश्यक सामग्री तयारीदेखि मतदानका लागि खटिने कर्मचारी व्यवस्थापनमा यति बेला जुटिरहेका छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको दाङ जिल्ला अदालतको चौथो तलामा अदालतका कर्मचारीहरू मतपत्रसहित मतदानका लागि आवश्यक सामग्री मतदान केन्द्रमा पठाउन खामबन्दी गरिरहेका छन्। 3 निर्वाचन क्षेत्र रहेको दाङमा 4,31,000 मतदाताका लागि 159 मतदान स्थलका 482 मतदान केन्द्रका लागि यी सामग्री सिलबन्दी गर्न लागि हो। सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालय मार्फत मतदानमा खटिने कर्मचारी सामग्री बोकेर 18 गते सम्बन्धित मतदान स्थलमा पुग्ने दाङका मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डित बताउनुहुन्छ। अहिलेसम्म तिनै क्षेत्रमा खटिने मतदान अधिकृतलाई तालिम प्रदान भइसकेको र मतपेटिका सहितका केही सामग्री यसअघि नै सम्बन्धित क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको पण्डितले बताउनुभयो।
हिजो बेलुका मात्रै हामीकोमा मतपत्र प्राप्त भएको छ। आज हामीले यो मतपत्र सम्बन्धित बुथमा पठाउने गरिकन दुवै थरी, यो पहिलो हुने निर्वाचित हुने मतपत्र र अर्को समानुपातिक मतपत्र दुवै रुजु गरेर अनि सम्बन्धित मतदान केन्द्रमा कति मतपत्र चाहिएको त्यो अनुसार अनुपातमा र निर्वाचन आयोगले त्यसमा प्लस यति सङ्ख्यामा थप्नु भनेको छ, त्यो थपेर प्याकेजिङ गर्दैछौँ।
जिल्ला सुरक्षा समितिले दाङका संवेदनशील र अति संवेदनशील मतदान स्थलको अनुगमन गरी आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकिएको दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल बताउनुहुन्छ। दाङका 3वटै निर्वाचन क्षेत्रका 159 मतदान स्थलमध्ये 9वटा सामान्य, 134वटा संवेदनशील र 16वटा अति संवेदनशील मतदान स्थल भनी विभाजन गरिएको र सोही अनुसारले सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। राजनीतिक दलहरू प्रचार प्रसारमा व्यस्त रहँदा उनीहरूले गरेका आचार संहिता उल्लङ्घनका उजुरी सामान्य मात्रै आएको आचार संहिता अनुगमन अधिकृत एवं दाङका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन बताउनुहुन्छ। केही दिन पहिला भएको पार्टीको झण्डा जलाएको घटनाको आयोगले नै कारवाही प्रक्रिया अगाडि बढाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको फोटो अङ्कित होली भेस्ट बजारमा देखिएपछि होलीपछि फिर्ता गर्ने गरी जफत गर्न लगाइएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि आचार संहिता उल्लङ्घनका एउटा बाहेक अन्य उजुरी नआएको जनाएको छ। अहिले दाङका बजार तथा गाउँका चौक चौकमा निर्वाचन प्रहरीहरू नेपाल प्रहरीसँगै सुरक्षामा खटिएको देखिन्छ। राजनैतिक दलहरूको प्रचार प्रसार एवं घर दैलो कार्यक्रममा पनि धेरै तटकभटक नदेखिएको र एकले अर्को पार्टीका प्रचारकसँग मत मागिरहेका दृश्य यसपटकको निर्वाचनमा देखिएको मतदाताहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा बर्दिया क्षेत्र नम्बर 1 मा पनि चुनावी माहौल यति बेला तातिँदै गएको छ। निर्वाचन हुन अब केही दिन मात्र बाँकी रहँदा यहाँका प्रमुख राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू घर दैलो अभियानमा सक्रिय बनेका छन्।
प्रतिनिधि सभाको निर्वाचन हुन अब केही दिन मात्र बाँकी रहँदा बर्दिया क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर आफ्ना एजेन्डा, विकास योजना र प्रतिबद्धता सार्वजनिक गर्दै समर्थन जुटाउन व्यस्त छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सञ्जय कुमार गौतमले बेरोजगारी समस्या समाधानलाई मुख्य प्राथमिकता बनाएको बताउनुभयो।
कानुन निर्माण गर्नेदेखि लिएर व्यवस्थापकीय पक्षमा मेरो प्रमुख भूमिका रहनेछ।
नेकपा एमालेका उम्मेद्वार शालिग्राम अधिकारीले विकास र समृद्धिलाई सङ्घीय सरकारसँग समन्वय गरेर अघि बढाउने योजना सुनाउनुभयो।
र जनताको सेवा प्रवाहलाई पारदर्शिताका साथ, सहजताका साथ, पहुँचका साथ अगाडि बढाउने कुराहरूको सन्दर्भ अगाडि बढ्नुपर्छ, बनाउनुपर्छ भन्ने प्रतिबद्धता नै मेरो अहिलेको मूल प्रतिबद्धता हो।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विष्णु प्रसाद चौधरीले कानुन सुधार, भूमिहीन सुकुम्बासी र मुक्त कमाइको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व समाधान, स्वास्थ्य सेवा तथा विकास निर्माणमा सक्रिय भूमिका खेल्ने बताउनुभयो।
कमैयाका समस्याहरू पनि अब अल्पत्र परिराखेको अवस्था छ। त्यस्तै सुकुम्बासी व्यवस्थापनका कुराहरू, भूमिहीनलाई जमिन वितरण गर्ने कुराहरू, यो विषय चाहिँ हल हुन सकिराखेको छैन। यी विषयहरू नै हाम्रो खास गरिकन मुद्दाहरू चाहिँ हामीले अगाडि सारिराखेका छौँ।
यसैगरी नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अब्दुल खानले आर्थिक वृद्धिलाई आफ्नो मुख्य प्राथमिकता बनाएको उल्लेख गर्नुभयो।
त्यो बाढीबाट कसरी नियन्त्रण गर्न सकिन्छ, बर्दियाली जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ, यो अर्को एजेन्डा।
बर्दिया क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेद्वारहरूसँगै अन्य दलका उम्मेद्वारहरू पनि मतदाताको घर घरमा पुगेर आफ्ना एजेन्डा, विकास योजना र प्रतिबद्धता सार्वजनिक गर्दै आएका छन्। मतदाताहरू उम्मेद्वारका एजेन्डा सुन्दै मूल्याङ्कनमा जुटेका छन्। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि निर्वाचन सामग्री रूपन्देहीमा पनि पुगेको छ। 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिकादेखि स्ट्याम्पसम्मका सामग्रीहरू आइपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जिल्लामा आएका प्रत्यक्षतर्फका र समानुपातिक तर्फका मतपत्र मिलाउन थालिएको छ भने अन्य सामग्री पनि मिलाएर तयारी अवस्थामा राखिएको कार्यालयले जनाएको हो। निर्वाचन सम्पन्न गर्नका लागि मतपत्र, मतपेटिका सहित 62 प्रकारका सामग्री आवश्यक पर्ने निर्वाचन आयोगले जनाएको छ। रूपन्देहीमा आएका मतपत्र, मतपेटिका सहित निर्वाचन सामग्री फागुन 17 गतेबाट सम्बन्धित क्षेत्रहरूमा पठाइने मुख्य निर्वाचन अधिकृत बस्नेतले जानकारी दिनुभएको छ। गुल्मी जिल्लाका मतदान स्थलहरूमा प्राथमिक उपचारका लागि हेल्थ डेस्क स्थापना गर्ने तयारी भइरहेको छ। केन्द्रीय निर्देशन वा नीति नभए पनि यस जिल्लामा स्वास्थ्यकर्मी खटाउने तयारी भइरहेको हो। जिल्ला प्रशासन कार्यालयमा निर्वाचन कार्यालयले निर्वाचन सम्बन्धी गतिविधि पत्रकारलाई जानकारी गराउने कार्यक्रम प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले यसका बारेमा तयारी भइरहेको जानकारी दिनुभएको हो। उहाँले हालसम्मको निर्वाचन तयारी र आगामी तयारीका बारेमा जानकारी गराउँदै स्वास्थ्यकर्मी खटाउने तयारी भइरहेको पनि जानकारी गराउनु भएको छ। गुल्मीमा रहेका 145 मतदान स्थलमा एक एक जनाका दरले स्वास्थ्यकर्मी खटाउने तयारी भएको हो, जुन स्थानीय पालिकाको समन्वयमा तयारी भइरहेको छ। इलेक्सन एक्सप्रेसपछि अन्य समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
आपके मतदान परिवर्तन के आधार।
मतदान से आपन मनचाहा प्रतिनिधि छनौट करेक नागरिककै मौलिक एवं संवैधानिक अधिकार होए।
मतदान करेक समय केहू के डर, धाक धमकी, कहासुनी या लोभ लालच में न पर के आपन समझ के प्रयोग किया जाए।
असल और सही उम्मीदवार का मत दिया जाए। निर्वाचन में आपन मतदान केंद्र में जाइके मत बदर न होए के हिसाब से सही तरीका से मतदान किया जाए।
आप हम सबके एक एक वोट करी देश के उत्थान। यह फागुन 21 गते हम तो मतदानमा सहभागी हो, आपो लोग सहभागी हुआ जाए।
यह फागुन 21 गते हम तो मतदानमा सहभागी हो, आपो लोग सहभागी हुआ जाए।
निर्वाचन आयोग नेपाल।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेमा 7897 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्याथोलोपी भाइरस HPV खोप लगाइने भएको छ। 100%लाई खोप लगाउने लक्ष्य राखिएकोमा यस वर्ष 92%लाई खोप लगाइने भएको हो। जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीले 8584 जनालाई खोप लगाउने लक्ष्य राखिएकोमा पाठेघरको 92%लाई लगाइएको जानकारी दिनुभयो। जनस्वास्थ्य अधिकृत गिरीका अनुसार सबैभन्दा कम डुडुवा गाउँपालिकाका 426 र सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकाका 1909 जनालाई उक्त खोप लगाइएको छ। कक्षा 6 मा अध्ययन गर्ने छात्रा, विद्यालय नजाने 10 वर्ष उमेरका किशोरी र गत वर्ष सञ्चालित HPV खोपका लागि निर्धारण गरी लक्षित समूहका किशोरी तथा छात्रामध्ये खोप लगाउन छुटेका र हाल कक्षा 7 देखि 10 कक्षासम्म अध्ययनरत छात्रा र 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोपको लक्षित समूहमा राखिएको थियो। खोपले HPV प्रजाति 16 र 18 वर्षको 18को कारणबाट सङ्क्रमित हुने पाठेघरको मुखको क्यान्सरबाट हुनबाट जोगाउने भएकोले यो सुरक्षित र प्रभावकारी रहेको जनस्वास्थ्य अधिकृत गिरीले बताउनुभयो। माघ 25 गतेदेखि यही फागुन 11 गतेसम्म HPV खोप लगाइएको थियो। शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.30 अङ्कले बढेर 2648.90 बिन्दुमा पुगेको हो। आज फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर बढ्दा जीवन बीमा समूहमा भने 1.5% भन्दा धेरैले वृद्धि भएको छ। आज साल्पा विकास बैङ्क र रिलायन्स स्पिनिङ मिलको सेयरमा सकारात्मक सर्किट लागेको छ। यस्तै समग्रमा बजार बढेको दिन आज हिमालयन पावर कम्पनीको सेयर झन्डै 6% घटेको हो। आज 333वटा कम्पनीको 1 करोड 4 लाख किता सेयर 4 अर्ब 45 करोड 11 लाख रुपैयाँमा किनबेच भएको थियो। लगातार 3 दिन बढेको सुनको मूल्य आज भने स्थिर बनेको छ। सुन आज हिजो जस्तै तोलाको 3,14,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार, सोमबार र हिजो मङ्गलबार सुनको मूल्य बढेको थियो। यस्तै आज चाँदीको मूल्य भने तोलामा 130 रुपैयाँले बढेको थियो। मूल्य बढेर चाँदी आज तोलाको 5,715 रुपैयाँ पुगेको महासंघले जनाएको छ। फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गरिने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि उपयुक्त समयमा गरिने भएको छ। मन्त्री परिषदको बैठकले 10औं राष्ट्रिय खेलकुद पुनः सार्ने निर्णय गरेको हो। पटक पटक मिति तय हुँदै गरे पनि सार्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता यसअघि कार्तिक 24 गते बसेको मन्त्री परिषदको बैठकले फागुन पहिलो साता गर्ने निर्णय गरेको थियो। यसअघि पछिल्लो पटक कर्णाली प्रदेशमा गत जेठ 3 देखि 10 गतेसम्म आयोजना हुने गरी मिति तय भएको थियो। मिति सरेपछि 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरिसकिएको छ। सरकारले मिति सारेपछि आगामी आर्थिक वर्ष 2082-83 मा 10औं आयोजनाका लागि 54 करोड बजेट पनि विनियोजन गरिएको थियो। 10औं खेलकुदको मस्कटमा लोक उन्मुख जनावर रेड पाण्डा रहेको छ। यस्तै लोगोमा 7 रङ, चन्द्र र सूर्य झण्डा अङ्कित रहेको छ। अबको एक दशकपछि क्रिकेट खेलमा विश्व उपाधि जित्ने महत्वाकांक्षी लक्ष्यसहित कैलालीको धनगढीबाट च्याम्पियनसिप 36 ग्रासरुट टु ग्लोरी अभियान सुरु गरिएको छ। सन् 2026मा T20 विश्वकप क्रिकेटको ट्रफी उचाल्ने खेलाडी उत्पादन गर्ने उद्देश्यसहित अभियान सुरु गरिएको हो।
प्रदेशभर खेल विकास कार्यक्रम सञ्चालन गर्दै आएको गो ड्रिमर्सले ऐश्वर्या विद्या निकेतनसँग 10 वर्षे रणनीतिक सहकार्य गर्दै अभियान घोषणा गरेको हो। विद्यालयका प्राचार्य सञ्जय पन्त र गो ड्रिमर्सका अध्यक्ष सुभाष शाहीले सम्झौता पत्रमा हस्ताक्षर गर्दै औपचारिक रूपमा कार्यक्रम सुरु गर्नुभयो। अभियानको मूल उद्देश्य आधारभूत तहबाटै प्रतिभाशाली बाल तथा युवा क्रिकेट खेलाडीको पहिचान, प्रशिक्षण र दीर्घकालीन विकास गर्नु हो। सन् 2036 सम्म नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र विश्वस्तरीय टोलीका रूपमा स्थापित गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिने अध्यक्ष शाहीले बताउनुभयो। उहाँका अनुसार यो केवल प्रशिक्षण कार्यक्रम मात्र नभई देशव्यापी खेल आन्दोलनका रूपमा विस्तार गरिने दीर्घकालीन योजना हो।
क्रिकेटमा अब हामीले दुईटा सपना चाहिँ लिएर हिँडेका छौँ। एउटा सपना भनेको विश्वकप धनगढीमा आयोजना गर्ने र अर्को भनेको विश्वकप जित्ने। र हामी एज अ क्रिकेटिङ नेसन हाम्रो चाहिँ त्यो ठुलो गोल हुनुपर्छ।
धनगढीमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्रामको EIA सम्पन्न भई निर्माण प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भमा यो अभियानलाई थप महत्त्वका साथ हेरिएको छ। पूर्वाधार विकास र ग्रासरुट स्तरको प्रतिभा उत्पादन सँगसँगै अघि बढेमा सुदूरपश्चिम क्रिकेटको प्रमुख केन्द्र बन्ने विश्वास व्यक्त गरिएको छ।
सपना देख्ने हो तर त्यो सपना पाउने लक्ष्यमा पनि हामी जानुपर्छ। सपना मात्रै देखेर हुँदैन, तर त्यो सपनालाई पाउनको लागि मेहनत पनि गर्नुपर्छ। जस्तै हामी हाम्रो पालामा श्रीलङ्काले वर्ल्ड कप जित्छ भन्ने कसैलाई पनि विश्वास थिएन।
गो ड्रिमर्स युवा प्रतिभा पहिचान र विकासमा सक्रिय संस्था हो। संस्थाले धनगढी उपमहानगरपालिकाको सहकार्यमा फुलबारी र जुगेडमा ग्रासरुट क्रिकेट परियोजना सञ्चालन गरिसकेको छ। ग्रासरुट टु ग्लोरी अवधारणा अनुसार साना उमेर समूहदेखि नै व्यवस्थित प्रशिक्षण, नियमित प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय स्तरको एक्सपोजर उपलब्ध गराउने लक्ष्य लिइएको छ। यस अभियानले धनगढी मात्र होइन, सुदूरपश्चिम प्रदेश र समग्र नेपाली क्रिकेटमा नयाँ आशा र ऊर्जा थप्ने विश्वास गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चुनावी प्रचार प्रसारमा फरक दल वा उम्मेद्वारलाई अवरोध गरे 2 लाख बराबरको जरिमाना। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन आयोगको आग्रह। मतदानपछि मतपत्रलाई मतगणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा नेपाली सेनालाई प्रदान। निर्वाचनका लागि सबै सुरक्षा संयन्त्रहरू सक्रिय।
निर्वाचन नजिकै गर्दा सुदूरपश्चिमका सीमा नाकाहरूमा सुरक्षा कडाई, अवैध हात हतियार तथा शङ्कास्पद सामग्री भित्रने भएकोले कडा निगरानी। बाँकेमा 7897 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइयो। खोपले पाठेघरको क्यान्सर हुनबाट जोगाउने। र कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्वाचनपछि गरिने। 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट भने सार्वजनिक। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।